अमेरिकाको पेनसिल्भेनिया राज्यस्थित ह्यारिसबर्ग शहरमा जुलाई 12, 2025का दिन अन्तर्राष्ट्रिय नेपाली गीतकार संघ आइएनएलए र त्रिवेणी साहित्य मञ्चको संयुक्त आयोजनामा साहित्यिक तथा सांगीतिक संवाद कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। नेपाली गीत, साहित्य र भाषा प्रवर्धन गर्ने उद्देश्यले आयोजित उक्त विशेष कार्यक्रममा अमेरिकाका विभिन्न राज्यहरूबाट आएका स्रष्टा, गीतकार, साहित्यप्रेमी, समाजसेवी तथा बुद्धिजीवीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमको सभापतित्व अन्तर्राष्ट्रिय नेपाली गीतकार संघ अमेरिकाका अध्यक्ष हरि उप्रेतीले गर्नुभएको थियो भने प्रमुख अतिथि साहित्यकार वसुधा रिजाल रहनुभएको थियो। कार्यक्रममा गण्डकी पुत्र, पातलो अन्तरे, देविका बराल, रन खड्का, अमृता ढुङ्गेल, केशव बैरागी माइलो, त्रिविक्रम नेउपाने, दिपेश चापागाई, शेखर कोइराला, भरत तिम्सिना लगायतका सर्जकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सांस्कृतिक प्रारम्भ ल्यान्कास्टरबाट दिपा, दीपशिखा र आयुषाको समूहद्वारा प्रस्तुत स्वागत नृत्यबाट गरिएको थियो, जसले सुरुमै वातावरणलाई उत्सवमय बनाएको थियो। कार्यक्रमका दौरान अध्यक्ष उप्रेतीले सङ्घको स्थापना, विगतमा सम्पन्न गतिविधिहरू तथा भावी योजनाहरू प्रस्तुत गर्दै नेपाली भाषी गीत साहित्यको संरक्षणका लागि प्रवासमा रहेका सर्जकहरूको साझा समन्वय आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको थियो। अन्तर्राष्ट्रिय नेपाली गीतकार संघ आइएनएलएका अध्यक्ष हरि उप्रेतीले गोल्डेन होम केयरलाई नेपाली गीतकार सङ्घप्रति लामो समयदेखि प्रदान गरिएको सहयोगको कदर गर्दै अभिनन्दन पत्रद्वारा सम्मान गरिएको थियो। साथै मातृभाषा संरक्षण समूह अमेरिकाका संस्थापक तथा सर्जक केशव बैरागी माइलोलाई मातृभाषा संरक्षण, गीत लेखन, भाषा सम्पादन तथा नेपाली कला साहित्य प्रवर्धनमा पुर्याएको योगदानका लागि विशेष सम्मान गरिएको थियो। कार्यक्रमको मिडिया साझेदारका रूपमा ग्लोबल भुटनेस न्युज, एपी मिडिया र ग्लोबल पोस्ट इन्फो रहेका थिए। यिनले समाचार प्रसारण, प्रवर्धन तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषा र साहित्यको सन्देश पुर्याउने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यसैगरी कार्यक्रमको सफलता शुभरत्न प्रिन्ट्स, साङ्ग्रिला रेस्टुरेन्ट एन्ड बारको प्रशंसनीय सहयोग रहेको थियो। अध्यक्ष उप्रेतीले नेपाली गीत साहित्यको सृजनशील माध्यमबाट विश्वभर छरिएका नेपालीभाषी समुदायबीच आपसी सम्पर्क र एकता कायम गर्दै नयाँ पुस्तामा सृजनात्मक चेतना भर्नु कार्यक्रमको उद्देश्य रहेको उल्लेख गर्नुभयो। यस्ता प्रयासले मातृभाषा र संस्कृति संरक्षणमा अन्तर्राष्ट्रिय स्तरमै टेवा पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा सहभागी सबै सर्जक तथा समुदायका सदस्यहरूले यस्ता साहित्यिक तथा सांगीतिक संवाद कार्यक्रमहरूले प्रवासमा नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सशक्तिकरणको अभियानलाई सार्थक दिशातर्फ अघि बढाउने धारणा व्यक्त गरेका थिए। गीत र शब्दको माध्यमबाट नेपाली सृजनशीलताको अन्तर्राष्ट्रिय पहिचान बनाउन यस्ता कार्यक्रमहरू प्रेरणा स्रोत बन्ने अपेक्षा गरिएको छ।